गर्दाखेरि म आफै बिरामी भएँ, केही खानु हुँदैन, यत्रो भएर गालाहरू सुन्निराखेका छन्। अनि म आफै बिरामी भएँ। त्यहाँबाट मेरो कान्छी छोरी पनि बिरामी भई दिनचर्यादेखि एकदम चलिराखेको थियो, चल्ने कुरा थियो। अनि अन्तिममा यो कान्छी छोरीलाई प्रभुमा प्रार्थना गरेँ। अब यहाँ चस्मा ल्याउनको लागि तपाईँहरू घरमा चस्मा हुनुहुन्न होला भनेर मैले घरमै प्रार्थना गरेर औषधि पनि गरेँ। 2-3 दिनमा मेरो छोरी पनि निको भई। आज म सङ्गति आउन सक्दिनँ होला भन्दै थिएँ। आज प्रभुले मलाई केही नखाए पनि, खानु नभए पनि प्रभुले मलाई सङ्गति आउने जोस जागर दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्।
आमेन।
जय मसीह।
आमेन, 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 हालेलुया।
जय ख्रीष्टको नाममा सबैलाई जय मसीह। अस्ति चाहिँ जुन म उता झुन्डा गएको थिएँ अनि त्यहाँ सङ्गति आउनु भनेर म हतार हतार गर्दै थिएँ, बिहानै आउनु पऱ्यो भनेर अघिल्लो दिन नै गएको थिएँ। अनि यस्तरी डब्बामा पानी उचाल्दाखेरि चाहिँ मेरो खुट्टा एकदमै छोटो भएर म त्यो कामहरू नै गर्नु सकिनँ। दुई तिनचोटि चाहिँ पानी ओसारेँ। अनि त्यसपछि सङ्गति आउँछु भन्छु, उठ्छु, उठ्नु खोज्छु, आउनु सकिनँ अस्तिको हप्ता। अनि घरमा आएर पनि भाइलाई लिनु बोलाएँ, अनि उहाँले लिएर आउनुभयो। घरमा आएर निकै अररिएँ अनि प्रार्थना गरिमाग्छु म पास्टर बुवालाई भन्दै थिएँ, त्यही पनि आफै प्रार्थना गर्दै अब कति गल्तीहरू गरिरहेको हुन्छ सानो कुरामा म आफै प्रार्थना गर्छु भन्दै घरमै म गरेर बसिरहेँ। र पनि आज धेरै चङ्गाइ पाएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
यहाँ आउनुभएको सम्पूर्णजनालाई जय मसीह।
जय मसीह।
मेरो नानी चाहिँ अस्ति नै अब म माछा मार्नु पऱ्यो भनेर मासु काट्नु ल्याएँ। अनि त्यहाँदेखि म बाटोमै बसिरहेको थिएँ, अनि त्यहाँदेखि अनि नानी चाहिँ एउटा आइमा आएछ। अनि त्यो आइमा चाहिँ जहिले पनि अब यसलाई छुने बित्तिकै चाहिँ त्यो रात चाहिँ रुने गर्थ्यो। अनि त्यस्तो हुन्थ्यो। अनि त्यो दिन चाहिँ मैले वास्ता गर्ने केही हुँदैन भनेर बसिरहेको थिएँ। अनि त्यहाँदेखि चाहिँ रोइछे नानी, अनि रोइछे, अनि मैले केही उतो गरिनँ। अनि त्यहाँदेखि चाहिँ त्यसको भोलिपल्ट नानीको मुखैभरि घाउ भएछ। त्यसको राति पनि यहाँ मैले पास्टर बुवालाई, पास्टर आमालाई फोन गरेँ, अनि प्रार्थना गरिदिनु भयो। अनि एकछिन चुप्पा लाग्छ, सुत्छ, अनि फेरि उठेर मम्मी दिनु भनेर भन्नुहुन्छ र म दिन्छु, अनि म खाँदिनँ भनेर फेरि त्यत्तिकै रोएर त्यत्तिकै सुत्थेँ। अनि फेरि उठेर रुन्थेँ, अनि म फेरि फोन गर्थेँ, अनि फेरि फोन गरेर पास्टर बुवाले प्रार्थना गरिदिनुहुन्थ्यो र फेरि सुत्थेँ। त्यस्ता गर्दा गर्दै बिहान भएछ। अनि बिहान भएपछि अब हुँदैन, लिएर जानुपर्छ, उहीँ गएपछि राम्रो हुन्छ भनेर, मुखमा घाउ छ भनेर थाहा थिएन। तर यहाँ आउने बित्तिकै नानीले चाहिँ मलाई घाउ छ भनेर भन्नु, पास्टर बुवाले हेर्ने बित्तिकै।
आमेन, हालेलुया।
आमेन, हालेलुया। यहाँ आउने बित्तिकै चाहिँ पास्टर बुवाले हेर्ने बित्तिकै चाहिँ नानीले चाहिँ आफै भनेछ मेरो मुखमा घाउ छ भनेर। र पास्टर बुवाले प्रार्थना गरिदिनु भयो र पास्टर बुवाले भन्नुभयो नानीले एकचोटि दुध खान्छ भनेर। तर घर गएँ, एकचोटि दुध खाएँ अनि सुतिछे, मजाले सुती। त्यो दिन रुइनँ पनि, एकचोटि दुध खाएँ, त्यहाँदेखि अर्को रातभरि पनि खाइनँ तर रुइनँ। त्यसको भोलिपल्ट चाहिँ निको भएछ।
आमेन, हालेलुया। जोरदार।
धन्यवाद दिन चाहन्छु र पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह।
विशेष गरेर सबैलाई जय मसीह। गएको हप्ता चाहिँ म बिरामी, धेरै बिरामी कष्ट भएर यहाँ आइपुगेँ। पास्टर बुवाले यहाँ प्रार्थना गरिदिनु भयो। त्यसपछि म धेरै चङ्गाइ भएर आज चाहिँ म एकदम छ्याङ्ग भएर खुसी भएर म चाहिँ सेवकाईमा आएँ। परमेश्वरलाई धन्यवाद, पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। अनि हिजोको दिनमा मलाई यातायातमा मेरो अलिकति गाडी साधनहरू पास गर्ने कुरामा त्यहाँको धेरै दलालीहरू दुई तिनजना साथीहरूले मलाई धेरै अप्ठ्यारो बनायो। म धेरै बोल्दिनँ, म मान्छेसँग विवाद गर्न चाहदिनँ, परेका कुरा पनि सहन हुन तयार थिएँ। हिजो 3000 पैसामा मलाई धेरै उनीहरूले पेलेर मलाई धेरै गाह्रो बनायो। सबैजना गाह्रो, उनीहरूले एकजुट भएर मलाई सबैले नै पेल्नु थाले। तर त्यतिखेर नै एकजना त्यो भाइ मैले चिनेको छुइनँ, भेट पनि भएको थिएन, तराउराका भाइ, उसले आएर मलाई यति सहयोग गर्यो कि त्यो गुमेको पैसा फिर्ता गर्न सुद्धा मैले उसलाई सहयोग गरेको थिएँ। म त्यो भाइलाई पनि धन्यवाद र परमेश्वरलाई पनि त्यसरी म चाहिँ कस्तो लाग्यो भने म आफै अर्कालाई सेवा गर्छु, मलाई पर्दा पनि त्यसरी नै जुट्दो रहेछ, परमेश्वरले जुटाइदिनु हुँदो रहेछ, मलाई साथै म हिजो मैले त्यो काम अगाडि बढाएको छु, त्यसका कारण परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु।
आमेन। आमेन।
फेरि पनि जय मसीह।
धन्यवाद परमेश्वरलाई र यहाँ उपस्थित जति पनि परमेश्वरका जन सबैलाई जय मसीह।
हालेलुया। जय मसीह।
विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन्छु, आजको दिनसम्म सबै कुरामा सुरक्षा साथ राख्नुभएको छ अनि जीवनमा आशिषहरू दिनुभएको छ।
हालेलुया। हालेलुया। हालेलुया।
यति नै भन्दछु। फेरि जय मसीह।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
हालेलुया। हालेलुया।
म चाहिँ कति हप्ता भइसक्यो होला म आउन पाइनँ होइन, तर पनि म आउँछु भन्थेँ अनि शनिबार चाहिँ याद गरिराख्थेँ।
हालेलुया। हालेलुया।
म काम गर्न जान्थेँ, जाँदा जाँदा शुक्रबार हुँदा पनि म त्यही दिन ठ्याक्कै बिर्सिन्थेँ कि भोलिपल्ट शनिबार हो भनेर। अनि शैतानले नै त्यसरी काम गर्नु होला मलाई जस्तो पनि लाग्यो होइन। अब येशू ख्रीष्टको नाममा त्यो पनि म माफी माग्न चाहन्छु येशूको नाममा क्षमा गरिदिनु भएको छ येशूले। र पनि जसरी भए पनि परमेश्वरले मलाई हरेक बाटोघाटोमा, मलाई हरेक समस्याबाट, मेरो हरेक कामहरूबाट मलाई र पनि सपोर्ट गर्नुभयो, आशिष दिनुभयो। र विशेष त पास्टर बा पास्टर आमालाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हरेक जुनै हप्ता नआए पनि तर पनि मेरो निम्ति पनि मलाई थाहा हुन्थ्यो कि मलाई यसो यसो भइरहेछ होला भनेर मैले भित्रभित्रै मनमा महसुस हुन्थ्यो। तर पनि पास्टर बा पास्टर आमाले मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र
आमेन।
यो हप्ता जसरी भए पनि मैले आउनलाई परमेश्वरको निम्ति म आउन सफल भएँ, त्यसको लागि येशूलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस्।
हालेलुया।
हस्, यति भन्दै सबैलाई जय मसीह।
जय मसीह। हालेलुया।
यहाँ सम्पूर्ण उपस्थित रहनुभएका परमेश्वरका प्रियजनहरूमा मेरो एकमुष्ट जय मसीह।
जय मसीह।
मेरो गवाही चाहिँ यो हप्तामा लगायत म बुधबारदेखि होला, बुधबार बेलुकादेखिको मेरो यो भुँडी दुखेर म आजसम्म काममा पनि गएको छुइनँ। अनि हिजो चाहिँ अन्तिम नै भएको थिएँ, पुरै साह्रो भइरहेको थिएँ। अनि म आज मलाई थाहा थियो शनिबार प्रभु भोज छ, मेरो लिभ छ भनेर। अनि म सायद म सक्दिनँ होला भनेर मैले पास्टर आमासँग पनि कुरा राखेको थिएँ। तर पास्टर बुवाले भन्नुभयो परमेश्वरको नाउँमा कुनै कुरा असम्भव छैन, परमेश्वरको नाउँमा सबै कुरा सम्भव छ भन्नुभयो। उहाँले यहाँ प्रार्थना गरिदिनु भयो। उहाँले प्रार्थना गरिदिएपछि मेरो भुँडीबाट चाहिँ यस्तोबाट चाहिँ पुरा एउटा चोक्टै लुचेको जस्तो दुख्यो। अनि दुखेपछि भेष पनि यस्तो उठाएको जस्तो गर्यो क्या, यस्तो उठाएर गएको जस्तो गर्यो। मलाई पुरा थाहा भयो, मलाई यहाँबाट चाहिँ निक्लिएर गयो भन्ने कुरा थाहा भयो, भेष यस्तो उठाएर गयो। अनि त्यो भएपछि मेरो भुँडी दुख्नु चाहिँ अहिलेसम्म एक श्वास पनि घोचेको छैन भुँडी चाहिँ। अनि ज्वरो चाहिँ एकदम आउने, ज्वरो आउने, ज्वरो आउने। अनि बेलुका त्यतिखेरैदेखि भुँडी चाहिँ जाति गइ नै हाल्यो, तर ज्वरो चाहिँ बेलुकासम्म पुरै टाउको भुल्लै जस्तो आइरहेको थियो।
हालेलुया।
अनि यहाँनिर बेलुका बेलुका हाम्रो पास्टर बुवा अनलाइनमा बस्नुहुन्छ, अनि अनलाइन प्रार्थनामा गरिराख्नु भएको थियो। अनि म पल्लो कोठामा सुतिरहेको थिएँ, म उठेर बस्नु पनि म पुरा अरू बोल्दा पनि मलाई रिस मात्रै उठ्ने, हर्को मात्रै आउने। अनि म कोठामा सुतिरहेको थिएँ। अनि मेरो श्रीमती गीताले भन्नुभयो, जानु न प्रार्थनामा वचन सुन्नु, वचन सुन्दा पनि जाति हुन्छ भन्नु। अनि म यहाँ आइरहेको थिएँ। अनि यहाँ आएपछि यहाँ बस्दा बस्दै बस्दा बस्दै म प्रार्थना सुने, पास्टर बाबाले अरूलाई प्रार्थना गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, अनि वचन बोल्दै हुनुहुन्थ्यो। त्यतिखेरै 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 मलाई त्यहाँबाट मेरो ज्वरोले पनि छोड्दै छोड्दै हल्का हल्का छोड्दै छोड्दै गयो होइन। अनि बेलुका त्यो बेलुकादेखि जस खाना खानु अगाडिदेखि नै मलाई छोडिसकेको थियो ज्वरोले। अनि खानासाना खाएँ, अहिले सुतेँ। अनि बिहान उठेर यसो विचार गरेँ ज्वरो आउँछ कि होइन। अनि पुरा पखालो गइरहेको थियो नि त मलाई चाहिँ, पखालो हुन्छ कि भनेर यसो विचार गरेँ, तर गएन। किनकि पास्टर बुवाले भन्नुभएको थियो परमेश्वरको नाउँमा कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। आमेन। र सम्भव भयो। आज म परमेश्वरका पवित्र पुलपिटमा उपस्थित भएर तपाईँहरूको सामुन्ने म लिडको भाग पनि मैले दिन सकेँ। परमेश्वरलाई धन्यवाद होस् भन्दै फेरि पनि यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
राजु सरलाई यो समय दिनुभएकोमा र यहाँ आउनुभएका सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
सबैजनाले आफ्नो गवाही दिनुभयो र परमेश्वरको एकदम सानो गवाही पनि ठुलो ठुलो अनि धेरै महत्त्व छ। अनि गवाही हजुरहरूको सबै गवाहीले हाम्रो हरेक कुना कुनामा पुग्नेछ र यसै गरी मेरो पनि सानो गवाही छ। मेरो छोरी चाहिँ ठ्याक्कै यही शनिबारकै दिन, अस्तिको शनिबार म माइती गएको थिएँ, यहाँ सेवा सङ्गति सकियो अरे, अनि माइती गएको थिएँ। नानी एकदमै राम्रै थियो। अनि जब म माइती गएँ अनि त्यहाँनिर के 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 खानेकुराहरू खाएँ, अनि मम्मी म चक्लेट खान्छु भनेर भने। अनि मैले चाहिँ 10 रुपियाँ दिएँ ललिपप चक्लेट किन्नलाई। ऊ चक्लेट किनेर आई, अनि त्यो चक्लेट खोलेर चुसेकी मात्र थिएँ, तर अचानक त्यो चक्लेटमै के थियो पनि, अनि त्यहाँ अलि मेरो माइती त अब हिन्दू पनि हो, अनि त्यहाँ देउता पनि छ, ती छेउमा बसेर खाँदै थिएँ। अनि खाना खाँदै उसलाई अचानक ज्वरो आयो, एकदमै जिउ तातो भएर आयो। अनि उसलाई म चक्लेट खान्न मामु भने, अनि चक्लेट मैले भाइलाई दिएँ। अनि त्यतिकैमा म सुत्छु भने, अनि सुत्छु भन्दा भन्दा उसलाई एक्कासी ज्वरो आयो। अनि ज्वरो आएपछि म एकदमै आत्तिएँ, ला अब के भयो यहाँ भनेर। अनि म हतार हतार घर आएँ। अनि त्यतिखेर अनि प्रार्थना, नानीलाई अचानक ज्वरो आयो अनि प्रार्थना गरिदिनु भने पास्टर बुवालाई, उहाँ परै हुनुहुन्थ्यो। ल ठिक छ, म यहीँबाट हिलिङ पठाउँछु भनेर भन्नुभयो। अनि यहाँ ल्याएँ, अलिकति अथवा भएको थियो, तर दुष्ट आत्मा चाहिँ एकदमै चलाख रहेछ, एकछिनमा छोडे जस्तो गऱ्यो। अनि फेरि एकछिनमा चाहिँ सुतेपछि एकदमै हुन्छ नि आँखा एकदम पल्टाउने। अहिलेसम्म यस्तो मेरो छोरी कहिल्यै बिमारी भएको थिएन, आँखा पल्टाउने अनि के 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 बोल्ने, मलाई लाग्छ त्यो राई लिम्बूको भाषा बोलेको जस्तै लाग्थ्यो, के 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 बोल्थेँ। अनि के भनेको नानी भन्थे, ऊ आफ्नै सुरमा आँखा खोलिरहेकी थिए, माथि हेरिरहेकी थिए, अनि हात बाङ्गो बाङ्गो तरिकाले, अपाङ्गो तरिकाले हात बङ्गाउँदै थिए। अनि नानी पानी खाने भन्दाखेरि खान खान भनेर झर्किन्थे क्या, उसको लाग्छ उसको बोली नै होइन। अनि आफै भन्थे एकछिनमा मामु दुध दिनु न भन्थे, अनि दुध दियो भने खान भन्थे क्या, उसको आफूले बोलेको होइन त्यो एकदमै। अनि मलाई अचम्म लाग्यो, यो त राई लिम्बूको देउ जस्तो लागेको छ, अर्कै बोल्छ, उठ्नु त लु अब प्रार्थना चाहिँ यसले नटेर्ने रहेछ, लु तल जाऊँ भनेर भने। अनि तल आयौँ, राति सायद 1 बजेको थियो होला। अनि तल आयौँ, अनि त्यसपछि नानी त्यतिखेर 3-4 चोटि लडी, अनि उसको होसै थिएन, उसलाई प्रार्थना गर्न नै मन नदिने, अनि रुने मात्र, कालीने मात्र। खानु त 4-5 दिन त खानै खाइन ऊ, खालि बल्ल बल्ल बिस्कुटहरू खुवाउँथे, अनि खाएको पनि पखाला चल्ने। त्यतिखेर राति चाहिँ चङ्गेकी थिए। अनि चङ्गेपछि अनि फेरि मैले स्कुल पठाएँ इक्जाम दिनको लागि, त्यहाँ फेरि अचानक ज्वरो आयो। अनि शैतान चाहिँ कस्तो रहेछ, गरी नगरी अट्याक गर्दो रहेछ, हामीलाई टेर्दैन रहेछ, तर अझै पनि यो शैतान एकदमै डह्रो रहेछ भनेर हामीले चाहिँ फेरि अनि फोन आयो स्कुलबाट, अनि बाबालाई लिन जानु भने लिएर आउनुभयो। अनि यहाँ डाँटेर प्रार्थना गर्दा चाहिँ अचम्मै बच्चासँग बोल्ने, त को होस् भन्दाखेरि म दुष्ट आत्मा हो भनेर। अनि दुष्ट आत्मा अनि छोड कि छोड भनेपछि सुरुमा त छोड्दिनँ भन्दै थिएँ, पछि चाहिँ छोड्छु भनेपछि त्यतिखेरै अनि ऊ यहाँनिर बङ्गलङ्ग लडी, त्यहीँनिर चाहिँ त्यो दुष्ट आत्मा नानीकोबाट निस्केर गए।
Hallelujah, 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 hallelujah,
प्रभुलाई धन्यवाद भएको होस्। प्रायः जसो दबाई नखाइकन ऊ निको हुँदैन थिए, तर त्यतिखेर चाहिँ त्यस्तो ज्वरो आउँदा पखाला चल्दा पनि ऊ दबाई ल्याएको थिए, तर त्यो दबाईले केही कामै गरेन। हालेलुया।
hallelujah,
दबाईले केही काम गरेन, तर मेरो परमेश्वरले चाहिँ मेरो छोरीलाई चङ्गाइदिनु भयो। धन्यवाद छ।
hallelujah.
मेरो यो गवाही नै यति नै राख्दछु र सबैजनालाई जय मसीह।
Hallelujah. विशेष गरी सबैलाई जय परमेश्वरले धेरैभन्दा धेरै तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। मैले अनलाइनमा राति धेरै ठाउँबाट मलाई फोन आउँछ अनि धेरैले सब्सक्राइबमा गरेर सहायता गर्नुभयो र अहिले म ठिक 8 बजे अनलाइनमा म प्रे गरिरहेको हुन्छु। तपाईँहरू राति 8 बजे अनलाइनमा युट्युबमा तपाईँहरू आउन सक्नुहुन्छ। हर प्रकारका रोग 1 घन्टा म कहिले कहिले पौने घन्टासम्म गरेको हुन्छु र धेरै रोगी बिमारीहरू हिन्दू, क्रिस्चियन, मुस्लिम, बौद्धिस्ट सबै जाति सबै भाषीहरूले अहिले राम्रो कमेन्ट गर्नुभएको छ। उहाँहरू पनि धेरै ठाउँबाट निको हुनुभएको रहेछ। मलाई धेरै ठाउँबाट उहाँहरूले भन्नुभएछ, हामी तपाईँले बोलेको वचनहरू अहिले सुन्न थालेका छौँ कि हामीलाई पनि धेरै चाख लाग्न थाल्यो, धेरै राम्रो लाग्न थाल्यो कि यस्तो हामी त हात हेर्थ्यौँ र लड्नुहुन्थ्यो, म त फिल्ममा पो तपाईँ खेलेको मान्छे फिल्मको स्टाइल होला भनेको, रियलमै हो रहेछ भन्ने कुराहरू जब जब मैले हात देखाएर उहाँहरूलाई प्रार्थना गर्दा हिन्दूहरू दाजुभाइ दिदीबहिनीहरू पनि बस्दाखेरि उहाँहरूलाई पनि चक्कर आउँदो रहेछ। हेर्ने कतिजना त ठल्याइ पनि हामी तपाईँको हात हेर्दा भनेर उहाँहरूले कमेन्ट गर्नुभएको थियो। त्यो परमेश्वरलाई धन्यवाद होस्, त्यो प्रभुलाई महिमा होस्। र अर्को कुरो, हामीले यहाँनिर हिजो हामीले आफ्नो मण्डलीको धेरैले नामहरू सोधे, कुन मण्डली कुन मण्डली, त्यस कारणले हामीले यहाँ लेखाएका छौँ माथिल्लो तलामा प्रशंसा जागृति मण्डली भनेर हामीले लेखाएका छौँ। जो प्रशंसा जागृति मण्डलीको हिजो लेखाउँदाखेरिको हामीले उसले माग्नु त धेरै मागेको थियो, तर 4000 रुपियाँमा मैले उहाँहरूलाई लेखाएँ। उहाँहरूले भन्दा त कति भन्दै थियो, 5500 कि 6000 भन्दै थियो। तर मैले अब यत्रो गरेँ परमेश्वरको लागि भने यो मण्डलीको नाम के हो त, अनि त्यसको लागि मैले त्यहाँनिर लेखाएको छु। त्यो मण्डलीको नाम तपाईँहरूलाई मैले फेसबुकमा पनि हालिदिइसकेको छु, प्रशंसा जागृति मण्डली। अनि प्रार्थनाको लागि पनि त्यहाँ प्रार्थनाको पनि मैले हालिदिएको छु नम्बरहरू, कोही बिमारीहरूलाई प्रार्थना गर्नको लागि पनि। र सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र यो गवाईद्वारा तपाईँहरूको जीवनमा एउटा ठुलो ठुलो दबाई पुग्न सकोस् प्रभु येशूको नाममा, आमेन। र जतिजनालाई पनि परमेश्वरले अहिलेसम्म जतिलाई पनि प्रभुले गर्नुभएको छ, सबैजना निको हुनुभएको छ, सबैजना चङ्गिनु भएको छ। र अझै अझै तपाईँहरूको साथ र सहयोग र तपाईँहरूको मलाई अझै मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।